केन्द्र लिनको लागि 2 करोड सेयर पुँजी, 2000 भन्दा बढी सेयर सदस्य भयो भने आवश्यकताको आधारमा त्यसले कानुनको पहुँचमा पुग्छ, त्यसले चाहिँ इलिजिबल मानिन्छ, सेवा केन्द्र थप चाहियो भनेर माग्न सक्छ। त्यो चाहिँ कानुनले गरेको व्यवस्था हो। त्यो कानुनले गरेको व्यवस्था एकातिर रह्यो, त्यसलाई हामीले अझ निरुत्साहित गर्ने हिसाबले त्यो सबैलाई दिनुहुन्न भन्ने हिसाबले पनि मैले चाहिँ हामी यहाँबाट त्यति धेरै सेवा केन्द्रको चिठीहरू चाहिँ थुप्रो छन्, सबैलाई दिएको छैन। उहाँले यही सेवा केन्द्र लिने बेलामा पनि मैले उहाँले ठुलो ठुलो सङ्घर्ष गर्नुभयो, होइन तपाईँ चाहिँ यत्रा चलाइरहनु भएको छ, 13वटा चलाउनु भएको छ भने अर्को किन चाहियो भनेर मैले जोडबडाइ गरेँ। होइन सर हामीले राम्रो गर्छौँ, अब हाम्रो संस्था पनि राम्रो छ भनेको कारणले त्यो पनि मर्जमा गएर त्यसै चाहिँ हामीले दिएको छौँ। सहज रूपबाट सेवा केन्द्र चाहिँ दिनु हुँदैन, संस्था बलियो नभएसम्म सेवा केन्द्र खोलेर हुँदैन, यसले कारोबार पनि बढ्दैन र सेवा प्रवाहमा पनि असर गर्छ। र यही सेक्टरमा केही विकृति विसङ्गति अघि भनिसक्नुभयो, ती पनि आइरहेको अवस्था छ। त्यो चाहिँ नहोस् है भन्ने हिसाबले अब हामीले पनि उ गरिरहेको अवस्था हो। त्यसलाई चाहिँ थोरै कन्ट्रोल चाहिँ गरिरहेछौँ, हामीले दिएका छैनौँ, मर्ज भएको छैन। अब जस्तै मै गइसकेपछि 205वटा संस्था मर्ज भएर 83वटा मात्रै बनेको अवस्था छ। तर मर्जमा जानेलाई चाहिँ हामीले मिलेसम्म थोरै कार्यक्षेत्र थपिएका छौँ र सेवा केन्द्र पनि दिने गरेका छौँ, किन प्रोत्साहन होस्, अरू यस्तै किसिमका धेरै संस्था ल्याउनु होला उहाँहरूले भनेर उहाँहरूले पनि त्यही सुविधा अन्तर्गत सुविधा लिनुभएको छ। नभए छुट्टै हामीले ल आउनुहोस् सेवा केन्द्र लैजानुहोस् भनेर सेवा केन्द्र दिएको जस्तो लाग्दैन मलाई। त्यस्तो छ भने साथीहरूले यसो उदाहरण लिएर यो चाहिँ यसरी परेछ भन्नुभयो भने अब त्यसमा डिल गर्न सकिन्छ। छुट्टै केसमा पनि गर्छु, किनभने म चाहिँ सहकारी बसेको हुनाले पहिला पनि यहाँ साथीहरूसँग कुनै विषयमा छलफल गर्न लागि अब सहकारी पनि केही थोरै धेरै नबुझे पनि थोरै बुझे जस्तो लाग्छ र यहाँलाई सहज हुने हिसाबका कामहरू गरे जस्तो पनि लाग्छ। छुट्टै कुनै त्यस्ता केस छन् भने हामी फेरि पनि बसेर पनि थप छलफल गर्नलाई त्यति दुविधा हुँदैन। अब सदस्य कहाँको बन्ने, धेरै संस्थाहरू चाहिँ उ भए सदस्य कहाँको बन्ने भन्नुभयो अहिले हाम्रो पण्डितजीले। वास्तवमा त्यसमा कन्फ्युजै हुनु पर्दैन, जहाँ दर्ता भयो, जहाँ केन्द्रीय कार्यालय राखेको छ त्यहीँका विशेष सङ्घ सहकारी सङ्घहरूमा सदस्यता लिने हो, त्यसमा कन्फ्युज हुनुपर्ने छैन। मैले धेरैलाई भनिसकेको पनि छु, त्यही हुनाले त्यही अनुसार गर्दा राम्रो हो, किनभने सबैमा गएर सदस्यता लिने भन्ने कुरो पनि होइन नै होइन। अहिले प्रदेशमा भएको हाम्रो 13 जिल्लाका संस्थाको सबैको ध्यान चाहिँ के छ भने जसरी हुन्छ उपत्यका छिर्नु पर्यो भन्ने मात्रै छ। मलाई अहिलेको सबभन्दा ठुलो चाप भनेको जसरी हुन्छ त्यो संस्था यहाँ काठमाडौँभित्र आइदिनु पर्यो, जे गर्नुपर्छ काठमाडौँलाई हामी काठमाडौँ जानुपर्ने भयो। हाम्रा सबै सदस्य हुनु पनि हो, यो राजधानी हो, सबै जिल्लाको मान्छे यहाँ छ, नभएको पनि छैन। यसो बुझ्ने हो भने उहाँको पीडा हेर्ने हो भने कहिलेकाहीँ डाटै लिएर पनि जानुहुन्छ, हाम्रो यति सदस्य त काठमाडौँमा छन् सर, यो जसरी पनि नगरी भएन भन्नुहुन्छ। सबैको चाहना चाहिँ काठमाडौँ छिरिने अवस्था छिर्नलाई प्रयत्न गरेको अवस्था छ हाम्रै प्रदेशको पनि। अब अघि बाहिरतिरबाट नै आउन थाल्यो भन्ने कुरो हो, यो चाहिँ पछि समस्या निम्ताउँछ पक्कै पनि छ। हामीले एउटा अहिले पनि एउटा सामान्य घर हेर्ने हो भने चार पाँचवटा सहकारी सबैले दर्ता भइरहेको छ। मैले त धेरैचोटि भनेको पनि यहाँहरूसँग बारम्बार के भनेको छु भने हामी पहिलो कुरो संस्था दर्तालाई रोकौँ। सबै ठाउँमा संस्था दर्ता रोकेनौँ भने हामीले 761 ठाउँबाट दर्ता गर्दै गयौँ भने एक वर्षमा कति गरौँला? एउटा अड्डाले दुई चार सय, दुई चार सय मात्रै संस्था दर्ता भयो भने एक वर्षपछि कति संस्था बनाउने? सरकारले पोलिसीकै रूपमा गरिब निर्माण कोष अन्तर्गत सञ्चालन भएका 32,000 उसलाई चाहिँ समूहलाई सहकारीमा रूपान्तरण गर्ने भनेर बजेट छुट्याएको अवस्था छ। अब उताका 32,000 यी हामीले सबै 761 का निकायहरूले दर्ता गर्ने एक डेढ सय, एक डेढ सय भने कति होला, के होला, टेक्न सक्छौँ सक्दैनौँ? अहिले भएकै संस्था कस्तो अवस्थामा छ? किनभने यहाँ नेतृत्व सहकारीको नेतृत्व भएको हुनाले मैले यो कुरो यहाँ प्रस्ताएको मात्रै हो। यसले गाह्रो पनि छ, यहाँहरूले मिले पनि बुझ्नुपर्छ। मैले त यहाँलाई धेरैचोटि भनेको छु, नेतृत्वलाई बारम्बार घचघचाएको पनि छु। संस्था पहिलो कुरो संस्था दर्ता रोकौँ, त्यसपछि अनि बल्ल मर्जका कुरा गरौँ र यसलाई कसरी यसलाई क्वालिटीमा ल्याउने भन्नेतर्फ छलफल गरौँ। हामीले उताबाट अब जस्तै भनौँ न एउटा गाग्रोमा पानी तलबाट चुहिरहेको छ अनि माथि थपेर मिनिङ छैन नि त, हाम्रो सेम अवस्था त्यो भइरहेको छ। अब म त एकजना कर्मचारी हुँ, मलाई त कर्मचारी संस्था दर्ता गरिदिँदा धेरैको दर्ता गरिदिँदा सजिलो हो नि त। तर म आफै के भनिरहेको छु भने त्यो संस्था रोक्नुपर्छ, रोक्नलाई लाग्नुहोस् भनेर मुभमेन्टका सबै साथीहरूलाई मैले भनिरहेको छु।